नेपालमा २ वटा मौसमी प्रणाली विकसित भइरहेको बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ७ बुँदे अनुरोध मार्फत सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले सकेसम्म यात्रा नगर्न र तातो भएर बस्न तथा आवश्यक मौसमी सूचनाबारे जानकारी लिन अनुरोध गर्दै सतर्कता अपनाउन ७ बुँदे सतर्कता जारी गरेको हो। प्राधिकरणले अत्यन्त जरुरी नभई सकेसम्म यात्रा नगर्ने, डुबान हुन सक्ने बस्तीका बासिन्दाले अग्लो र सुरक्षित ठाउँबारे जानकारी लिने र अरूलाई पनि जानकारी दिने, आवश्यक पर्नासाथ सुरक्षित स्थानमा जाने, प्रभावित हुन सक्ने नदी किनाराका बासिन्दा सतर्क भइराख्ने, जोखिम देखिए सुरक्षित ठाउँमा सर्ने, धान तथा अन्य बाली नकाट्ने, काटेको भए तत्काल भित्र्याउने, प्रभावित हुन सक्ने जिल्लाका विपद व्यवस्थापन समिति एवं सुरक्षा समितिले आवश्यकता अनुसार गाडी आवागमनबारे निर्णय गर्ने, यसको पालना गर्ने गराउने, तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रति कार्यको लागि तयारी अवस्थामा रहने, पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्कता रहन भनेको छ। पश्चिमी वायु र अरब सागरबाट विकसित प्रणालीको कारण पश्चिम नेपाल प्रभावित भइरहेको बेला बंगालको खाडीबाट मोन्था चक्रवातको असर देखिने भएको छ। मंगलबारदेखि फेरबदल भएको मौसम आज केही खुले पनि त्यसपछि मोन्था चक्रवातको असर देखिने अनुमान छ। मंगलबार सुदूरपश्चिम, मधेस र कोशी प्रदेश बाहेक बाँकी प्रदेशको धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा केही ठाउँमा ठूलो पानी परेको छ। त्यस्तै काठमाडौँ उपत्यका सहित थोरै ठाउँमा हल्का वर्षा भएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।